सभापतिज्यू, भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यू, उपप्रमुखज्यू, मञ्चमा बसिराख्नुहुने अन्य साथीहरू, यहाँ उपस्थित जनप्रतिनिधिज्यूहरू र विभिन्न टिम क्लबबाट उपस्थित र खेलाडी साथीहरू र सञ्चारकर्मी साथीहरू, सम्पूर्णमा म हार्दिक अभिवादन गर्दछु। सर्वप्रथम युवा दिवसको अवसरमा सम्पूर्ण युवाहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। र अहिले नेपालको सन्दर्भमा र हाम्रो सन्दर्भमा युवाहरूले अलिकति ध्यान दिनुपर्ने कुरा के जस्तो लाग्छ भने, साँच्चै यो राजनीति भनेको के हो, राजनीति र अरू चिजमा के फरक छ भन्ने बारेमा अलिकति सुझबुझ राख्नुपर्ने अहिलेको आवश्यकता हो जस्तो मलाई लाग्छ, भक्तपुरको सन्दर्भमा, नेपालको सन्दर्भमा। र यसरी भनिराख्दा सरल रूपमा, अब यसमा दार्शनिक रूपमा हामी नबोलौँला, वैचारिक रूपमा पनि, अत्यन्त वैचारिक रूपमा पनि नभरौँला, व्यावहारिक रूपमा भन्नुपर्दा राजनीति भन्नु र अपराध भन्नु अत्यन्त फरक छ भन्ने युवाहरूले बुझ्न आवश्यक छ। र साथसाथै ठगी भन्नु र राजनीति भन्नु फरक हो भन्ने बारेमा हामीले पनि जानकारी राख्ने र साथसाथै धेरै युवाहरूलाई बताउनु पर्ने अहिलेको आवश्यकता हो। व्यक्तिगत स्वार्थपूर्ति र बेइमानी भन्नु र राजनीति भन्नु नितान्त फरक हो। र साथसाथै छोया खानु, दलाली भाग खाँदै हिँड्नु त्यो पनि राजनीति होइन र भिन्नता छ। गुन्डागर्दी गर्नु राजनीति होइन, भ्रष्टाचार गर्नु पनि राजनीति होइन र भ्रष्टाचार र राजनीति उही कहिल्यै पनि हुने गर्दैन। साथसाथै अपराध कर्म र राजनीति अत्यन्त फरक हुने गर्दछ र पहाड डाँडा कब्जा गर्ने भूमाफिया र राजनीतिज्ञ उही होइनन्। र साथसाथै विकासको नाउँमा सरकारी बजेट कुम्ल्याउँदै हिँड्ने र साथसाथै dance bar, disco, party palace चलाउनु र राजनीति उही होइन भन्ने बारेमा हामी पनि अवगत हुन आवश्यक छ र साथसाथै धेरै युवाहरूलाई यस बारेमा बहस चलाउन आवश्यक छ। साथसाथै सामाजिक ध्वंसकारीहरू कहिल्यै पनि राजनीतिज्ञ हुन सक्दैनन्। सामाजिक रूपमा विशृङ्खलित बनाइदिने, सामाजिक रूपमा उपद्रव गर्दै हिँड्नेहरू र राजनीति गर्दै हिँड्नेहरू भनेका अत्यन्त फरक पक्षहरू हुन्। र साथसाथै अपराधीहरूलाई संरक्षण दिने र अपराध गर्नलाई उत्साहित बनाउने युवाहरूलाई, लौ ठिक छ, मान्छे मारेर आऊ, त्यहाँ चोरेर आऊ, म जिम्मेवार, पुलिसको फन्दामा पर्यो भने म छु भन्दै आश्वासन दिँदै हिँड्नेहरू, आवरण जेसुकै होस्, तिनीहरूले जुनसुकै पार्टीको नाम अहिले लिइरहेका हुन्, तर तिनीहरू राजनीतिको नाममा तिनीहरूले समाजलाई ठग्दैछन्, तिनीहरू धूर्तहरू हुन्, तिनीहरू यो समाजका दुष्टहरू हुन्। दुष्ट भन्नाले यो समाजलाई बिगार्ने, नियत बस नै बिगार्नको लागि अगाडि आइराखेकाहरू हुन्। र यो व्यावहारिक पक्षको बारेमा हामीले छलफल चलाउन सकेको खण्डमा धेरै धेरै युवाहरूलाई हामीले जोगाउन सक्नेछौँ। होइन भने यो राजनीति गर्नु भनेकै बेइमानी गर्नु हो कि क्या हो, अथवा धेरै धेरै मत लुट्ने, धेरै धेरै मत लिएर त्यसपछि त्यहाँ शासन गर्ने र जे भने पनि ठिक हुने, जे बोले पनि, जे गरे पनि त्यो ठिकै हुन्छ भन्ने जुन मानसिकता अहिले प्रचार गर्न खोजिएको छ, त्यसको बारेमा त्यसलाई हामीले चिर्न आवश्यक छ। त्यसको बारेमा चिरफार गर्दै जनतालाई सही बाटोमा हिँडाउनु पर्ने अहिलेको युवाहरूको दायित्व हो। नत्र भने धेरै धेरै युवाहरू एकदमै पथभ्रष्ट हुनेछन्, अर्थात् तिनीहरूले गलत बाटो समात्नेछन्। त्यसकारण साँचो अर्थमा हाम्रो पार्टी अध्यक्षज्यूले बारम्बार जोडका साथ भन्दै आउनुभएको छ, राजनीति भनेको निस्वार्थ रूपमा देश र जनताको सेवा गर्नु हो र साथसाथै इमान्दारीपूर्वक आफ्नो क्षेत्रमा जनताको सेवा गर्नु हो। त्यो भन्नाले तल्लो तहका जनता, काम गरी खाने जनतालाई अन्याय अत्याचारबाट जोगाउनु हो, अत्याचारीहरूको शोषण दमनबाट जोगाउनु नै राजनीति हो। हाम्रो पार्टी अध्यक्षज्यूले बारम्बार त्यो मार्गनिर्देशन हामीलाई दिइराख्नु भएको छ। त्यसकारण त्योतर्फ हामीले अहिले खेल क्षेत्रमा सक्रिय, जुनसुकै क्षेत्रमा सक्रिय युवाहरूले आफू पनि सुसूचित हुने, सुझबुझ राख्ने, अवगत हुने र अरू धेरै युवाहरूलाई पनि यसबारेमा कन्भिन्स गर्ने, त्यसबारेमा छलफल बहस चलाउनु पर्ने अहिलेको आवश्यकता हो। अब हामीले सुनेका छौँ, बुझेका छौँ, यदि असलहरूले राजनीतिक रूपमा सचेत हुँदै, सङ्गठित हुँदै असलहरू, समाजका असल पक्षहरू त्यसरी अगाडि नआएको खण्डमा हामी खराबहरूद्वारा शासित हुनुपर्नेछ भनेर जसरी दार्शनिकहरूले, बुद्धिजीवीहरूले भनेका हुन्, त्यही ढङ्गमा हाम्रो समाजमा पनि यदि हामी म त खेल क्षेत्रको, म त शैक्षिक क्षेत्रको, म त केवल एकजना कर्मचारी भनेर राजनीतिक चेतना, राजनीतिक सङ्गठनबाट अलग भाव हामीले देखाएको खण्डमा हामीले सधैँ सधैँ खराबहरूद्वारा, अत्याचारीहरूद्वारा, समाजका नकारात्मक पात्रहरूद्वारा हामी शासित र शोषित हुनुपर्नेछ। यो पक्षको बारेमा युवाहरूले सोच्न आवश्यक छ। अरूले, अग्रजहरूले सोच्नुभयो, अग्रजहरूले त नेतृत्व पनि दिनुभयो। अहिलेको सवाल भनेको युवा पुस्तालाई, नयाँ पिँढीलाई, अब आउने पुस्तालाई त्यो बाटोमा त्यो बुझबुझका साथ अहिले हिँडाउनु पर्ने अहिलेको आवश्यकता हो। साथसाथै अब युवाको परिभाषा त अनेक हिसाबले अनेकले देलान्, तर वास्तविक अर्थमा भन्ने हो भने त्यो मात्र युवा हो जो विश्वका जुन कुनै कुप्चामा, कुना काप्चामा भएका अन्याय, अत्याचार, शोषण, दमन त्यसको विरुद्धमा जागी उठ्न तयार हुने खालका, तत्पर हुने खालका, तदारुक हुने खालका, अल्छी, लोसे, कामचोर तिनीहरू उमेरले जेसुकै हुन् र जागी नउठ्ने, शोषण देखेर पनि टुलु टुलु हिँड्ने, अत्याचार सहेर बस्ने त्यस्ता खालका मानिसहरू उमेरले युवा होलान्, तर वास्तविक अर्थमा हामी परिभाषित युवाको रूपमा गर्न सक्दैनौँ। र साथसाथै अहिलेको यो समयमा यो पुँजीवादी बन्दोबस्त हो, अहिलेका शासकहरू पनि त्यो स्वीकार छन्। जतिसुकै तिनीहरूले समाजवादतिर उन्मुख हुन्छौँ भनिरहे तापनि यो व्यवस्था भनेको पुँजीवादी व्यवस्था नै हो। यो पुँजीवादी व्यवस्थामा युवा पुस्तालाई द्रव्य पिशाच बनाउने त्यो सोच, चिन्तन त्यो पुँजीपतिहरूले मात्र होइन कि शासन सत्तामा बस्ने शासकहरूले सधैँ सधैँ गरिरहेका हुन्छन्। त्यसकारण हामी कसरी निस्वार्थी बन्ने? ठिकै छ, आफ्नो जीविकोपार्जन गर्नको लागि हामी कुनै काम, पेसा, व्यवसायमा लागौँला, तर त्यही ठाउँमा कसरी डुबी नबस्ने, अर्थात् व्यक्तिगत स्वार्थको निम्ति, फाइदाको निम्ति, नाफाको निम्ति जुनसुकै कुकर्म गर्न पनि तयार हुने खालको मान्छे किन नबन्ने, कसरी नबन्ने भन्ने बारेमा अभ्यास, चिन्तन, छलफल हरेक दिन गर्न आवश्यक छ। किनभने हामीलाई एङ्गेल्सले के सिकाउनु भएको छ भने पुँजीपतिहरू, पुँजीवादीहरू यति चलाख हुन्छन् कि हरेक घन्टा घन्टा मात्र होइन, मिनेट मिनेटमा युवाहरूलाई दुष्ट बनाउने, दूषित वातावरण तिनीहरूले तयार गर्ने र नाफाखोर बनाउने, नाफाको निम्ति जेसुकै गर्न पनि तयार बन्ने खालको बनाउनको निम्ति तिनीहरू तयारी गर्छन्, प्रचार गर्छन्, प्रसार गर्छन्। र त्यसको विपरीत यदि हामी जान चाहन्छौँ भने हरेक दिन हामीले त्यो गलत चिन्तनको विषय विरुद्ध हामीले सङ्घर्ष कसरी गर्ने भन्ने बारेमा अहिले छलफल, चिन्तन, मनन र व्यवहारमा त्यो अभ्यास गर्न आवश्यक छ। र अहिले यो पुँजीवादी बन्दोबस्त भए तापनि धेरै के गरिन्छ भने अन्धविश्वास नै फैलाइन्छ। त्यो मात्र युवक हो जो अन्धविश्वासको विरुद्धमा वैज्ञानिक चेतना, नयाँ सोच, नयाँ शैली, नयाँ ज्ञान, नयाँ विज्ञान प्रचार गर्छ र आफू पनि अभ्यास गर्छ। वास्तविक युवा त्यो हो, नयाँ विचारको निम्ति सधैँ तत्पर। साँचो अर्थमा अहिलेको यो विश्वमा यो 21औं शताब्दीसम्ममा नयाँ विचार भनेकै समाजवाद हो, वैज्ञानिक समाजवाद हो। कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्सले प्रतिपादन गर्नुभएको कम्युनिस्ट घोषणा पत्र बमोजिमको विचार नै अहिलेसम्म पनि तयार भएका, अहिलेसम्म तयार भएका सम्पूर्ण विचारहरूमध्येमा आधुनिक विचार हो। यो विषयमा पनि यदि तपाईँ युवा हुनुहुन्छ भने तपाईँ समाजवादी हुनुपर्छ। यदि तपाईँ युवा हुनुहुन्छ भने नयाँ विचारको पक्षमा अडानका साथ लड्ने, भिड्ने, सङ्घर्ष गर्ने त्यो शैली, त्यो चिन्तन, त्यो छलफल हामीले अगाडि बढाउन आवश्यक छ र त्यतातर्फ उन्मुख हुन सक्यौँ हामी वास्तविक युवाको रूपमा अगाडि बढ्न सक्छौँ। होइन गलत चिन्तन नै स्वीकार्ने, आत्मसमर्पण गर्ने र पुरानो शैली, पुरानो विचारमै अडेर बस्ने यदि हौँ भने हामी उमेरले जेसुकै 20, 19 जेसुकै हौँला, तर हामी युवाको रूपमा समाजलाई उठाउन सक्दैनौँ, परिवर्तन हामी ल्याउन सक्दैनौँ। अघि पनि कुरा उठिसकेको छ, जो व्यक्ति आमूल परिवर्तनको निम्ति यो चित्त बुझेन, हामी सधैँ सधैँ केही 2-4% मान्छेहरूकोबाट हामी शासित, अल्पसङ्ख्यकहरूबाट हामी शासित हुन चाहँदैनौँ, बहुसङ्ख्यकबाट हामी शासित हुन चाहन्छौँ। बहुसङ्ख्यक भन्नाले यो देशमा पनि विश्वमा पनि काम गरी खाने वर्ग नै बहुसङ्ख्यकमा हो अहिलेसम्मको दुनियाँमा, नेपालको सन्दर्भमा पनि त्यही हो। त्यसकारण युवा प्रजातन्त्रको निम्ति लड्छ। तपाईँ लोकतन्त्र भन्नुहोस्, जनतन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, युवा नयाँ विचार, नयाँ व्यवस्था र नयाँ शैलीको निम्ति लड्छ, भिड्छ र त्यसकारण त्यो चिन्तनका साथ, त्यो छलफलका साथ अहिले अगाडि बढ्न आवश्यक छ। त्यसकारण हामी खेल्दै जाने बेलामा पनि, जुनसुकै काम गर्ने बेलामा पनि नयाँ विचारका साथ हामी अगाडि बढ्न सकेको खण्डमा तुलनात्मक रूपमा हामीले समाजलाई बढ्ता योगदान हामी दिन सक्छौँ। पुरानो विचार च्यापेर नयाँ समाजलाई नयाँ ढङ्गमा हामी सेवा योगदान अथवा त्यहाँ हामी सेवा पुर्याउन सक्दैनौँ। त्यसको विषयमा पनि हामीले छलफल चलाउन आवश्यक छ भन्ने यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु। र साथसाथै अहिलेको 21औं शताब्दीले के माग्छ भने प्रविधि मैत्री युवक।
तपाईँ खेलाडी हुनुहोला तर तपाईँलाई मोबाइल चलाउन आउँदैन, इन्टरनेटको बारेमा ज्ञान छैन, कम्प्युटरको बारेमा ज्ञान छैन, आधुनिक ज्ञान विज्ञान प्रविधिसँग तपाईँ फ्रेन्डली हुनुहुन्न भने हामी पछाडि पर्छौँ। अहिलेको समाज भनेको द्रुत गतिमा अगाडि बढ्ने समाज हो। जसरी चीनले हाई स्पिड रेलको कुरा गरिरहेको छ र त्यही अनुसार सेवा प्रदान गरिरहेको छ, त्यही हिसाबले हामी सुस्त गतिमा अल्छी पारामा लोसे भएर हामी समाजको सेवा गर्छौँ भनेर हामी लागिराखेको खण्डमा समयलाई हामीले क्याच गर्न सक्दैनौँ। जब हामी समयलाई क्याच गर्न सक्दैनौँ, समाजलाई सम्बोधन गर्न हामी चुक्छौँ। त्यस बारेमा त्यसकारण अब अगाडि बढ्नको निम्ति विभिन्न हात हतियारहरू छन्। ती हात हतियार मध्ये विचार त राम्रो हामी बोकौँला, तर प्रविधिमा हामी अब्बल छैनौँ, प्रविधिमा हामी एकदमै फ्रेन्डली छैनौँ अथवा हामी त्यो लागू गर्न सक्दैनौँ भने अथवा जीवनमा त्यसको उपयोग गर्न सक्दैनौँ भने फेरि हामी पछाडि पर्छौँ। हामी पछाडि पर्छौँको अर्थ पुस्ता पछाडि पर्छ, हाम्रो समाज पछाडि पर्छ। त्यसको विषयमा पनि अहिले हामीले अलिकति ध्यान पुर्याउन आवश्यक छ र नयाँ पुस्तालाई पनि अलि उत्साहित बनाउन आवश्यक छ भन्ने म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र साथसाथै एउटा नयाँ समाजमा अथवा नयाँ हाम्रो पिँढीहरूलाई खेल जीवनको विषयमा अझ हामीले अघि यहाँ उद्देश्य अथवा लक्ष्य हरेक विद्यालयमा खेल प्रशिक्षक राख्ने जुन आएको छ र खेल सामग्रीहरूको जुन हामीले एलोकेट गर्ने विभिन्न ठाउँमा भन्ने जुन कुराहरू आइराखेको छ, यी त प्रारम्भिक पाइलाहरू भए र त्यसमा अझ व्यवस्थित रूपमा योजनाबद्ध ढङ्गमा हामीले खेललाई आधुनिक जीवनको एउटा अभिन्न अङ्ग कसरी बनाउने, हरेकले खेल्नै पर्छ, हरेक खेल्नेले फेरि समाजमा पनि योगदान पुर्याउनु पर्छ। त्यो नाराका साथ हामी अगाडि बढ्न सकेको खण्डमा शारीरिक र मानसिक रूपमा एकदमै स्वस्थ खालको जनशक्ति हामीले तयार गरिराखेका हुनेछौँ। नत्र भने के हुनेछ भने अहिलेको यो पुँजीवादी बन्दोबस्तले हामी सबैलाई रोगी बनाउने प्रयास गर्छ। कसैलाई शारीरिक रूपमा रोगी बनाउने प्रयास गर्छ भने कसैलाई मानसिक रूपमा रोगी बनाउने प्रयास उसले गर्छ। रोगी हुनुमै उसलाई फाइदा छ, नत्र भने ती ठुल्ठुला अन्तर्राष्ट्रिय स्तरका भनेर जुन खोलिएका हस्पिटलहरू चल्ने छैनन्। त्यसकारण उनीहरूलाई यो पुँजीवादी बन्दोबस्तलाई धेरै धेरै अशिक्षितहरू चाहिन्छ, यो पुँजीवादी बन्दोबस्तलाई धेरै धेरै अपराधीहरू चाहिन्छ, धेरै धेरै रोगीहरू चाहिन्छ। तर त्यसलाई हामीले प्रतिकार कसरी गर्ने, त्यसको निम्ति स्वस्थ जीवन कसरी हामीले जनतालाई दिने, यहाँनिर पुँजीवादसँगको व्यावहारिक लडाइँ भनेको यहाँनिर छ। समाजवादी आचरण, समाजवादी शैलीको विकास कसरी गर्ने भन्ने प्रश्न पनि यहाँनिर छ भन्ने बारेमा हामी अलिकति अवगत हुन पायौँ भने हामीले गरिराखेको, हाम्रो नगरपालिकाले गरिराखेको त एकदम ठिक छ भनेर हामी लबिङ गर्नेछौँ। ठाउँ ठाउँमा यो गर्नको निम्ति अरूलाई पनि हामीले हाँक दिनेछौँ अथवा उत्साहित गर्नेछौँ। त्यसकारण योतर्फ पनि यसो हेर्दा आकार प्रकार रूप रङ्गमा ससाना देखिए तापनि ती कसरी एकदम जनताको जीवनसँग कसरी अन्योन्याश्रित सम्बन्ध राख्छ भन्ने बारेमा हामीले एकदमै सुझबुझ राख्न आवश्यक छ। हामी वेल कन्भिन्स्ड हुन आवश्यक छ। नत्र भने खै के हो के हो खेल्ने चिज राखेको छ भनेर हामी आफै दुविधामा फस्यौँ भने जनतालाई हामीले कसरी उत्साहित हामी बनाउन सक्छौँ, प्रोत्साहित कसरी गर्ने, यहाँनिर पनि अझै हामीले योजना बनाउन आवश्यक छ कि भन्ने म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। अर्को नगरको रूपमा होस् या समाजको रूपमा, त्यो समाज मात्र अत्यन्त राम्रो ढङ्गमा अगाडि बढ्न सक्दछ जुन समाजमा संस्कृति फलेको हुन्छ, फुलेको हुन्छ र साथसाथै साहित्यिक मनका नागरिकहरू जतातता हामी हेर्न पाउँछौँ, कलाकारै कलाकार हामी देख्न पाउँछौँ। सांस्कृतिक साहित्यिक रूपमा अगाडि बढिसकेको उन्नत समाज मात्र सामाजिक रूपमा पनि अथवा चित्रको हिसाबले पनि त्यो अत्यन्त सजीव हुनेछ, अत्यन्त जीवन्त हुनेछ, लोभलाग्दो बन्नेछ। त्यसकारण कसरी यहाँको समाजलाई साहित्यिक रूपमा पनि अगाडि बढाउने, सांस्कृतिक रूपमा पनि कसरी अगाडि बढाउने, संस्कृति भन्नाले खालि बाजागाजा मात्र होइन भन्ने बारेमा पनि हामीले छलफल चलाउनै आवश्यक छ। बाँसुरी बजाउन सिक्दैमा, धिमे मात्र बजाउन सिक्दैमा पनि त्यो सुसंस्कृत हुन्छ भन्ने होइन। त्यसमा अब कसरी शिक्षित बनाउने, कसरी चेतित बनाउने, हरेकले ती बाजागाजा सांस्कृतिकका विभिन्न पक्षहरू पनि एडप्ट गरून् अथवा स्वीकारुन्, ल्याउन्। साथसाथै ऊ चेतनाको रूपमा पनि हरेक जीवनमा ऊ कसरी सुसंस्कृत रूपमा अगाडि बढ्न सक्छ भन्ने बारेमा हामीले ध्यानपूर्वक जति हामीले अहिले ध्यान दिइरहेका छौँ त्योभन्दा पनि अझ बढ्ता समाजसँग अन्तर्क्रिया गर्दै, समाजलाई चित्त बुझाउँदै, यहाँ त अब कहिलेकाहीँ के गुनासो आउँछ भने खै के के गर्यो के के गर्यो भन्ने कुरा आउँछ, तर अहिलेको प्रश्न भनेको समाजलाई कसरी चित्त बुझाउने। हामीले अत्यन्त राम्रा कामहरू गरिरहेका छौँ, तर समाजसँग घुलमिल गरेर अन्तर्क्रिया गरेर चित्त बुझ्दो ढङ्गमा चित्त बुझाएर हामी अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो भन्ने बारेमा पनि छलफल चलाउन आवश्यक छ। र साथसाथै अहिलेका युवाहरूलाई कसरी पद पैसा नै सबथोक होइन भन्ने बारेमा कसरी चित्त बुझ्दो ढङ्गमा बताउने, अहिलेको च्यालेन्ज त्यो होइन, यो त भए पुग्छ, पैसा भएपछि यहाँ जे पनि ठिक भन्ने जुन किसिमको मानसिकता अहिलेको सत्ताले दिइराखेको, कोही कसैको व्यक्ति विशेषको मात्र यो रोग महारोगको कुरा होइन, यो अहिलेको सत्ताले त्यही चाहन्छ। युवकहरूलाई बढीभन्दा बढी युवकहरूलाई पद र पैसाको पछाडि कुदाउने, दौडाउने, लोभी बनाउने, पापी बनाउने, लालची बनाउने अहिलेको सत्ताले त त्यो खोज्छ नै, गर्छ नै, उसको धर्म कर्म त्यही नै हो। मुखले अर्को भन्छ तर उसले व्यावहारिक रूपमा योजना त्यही बनाउँछ। त्यसकारण अहिलेको प्रश्न भनेको यो पद र पैसालाई अस्वीकार गर्दै, पद र पैसालाई तिलाञ्जली दिएर तर जनताको तहसम्म पुगेर सेवा कर्म गर्न सक्ने खालका युवाहरू तयार गर्नु नै अहिलेको आवश्यकता हो। अर्को चुनौती त्योभन्दा पनि माथि उठेर अहिलेको थप चुनौती के बढेको छ भने अहिलेको सत्ता त आत्मसमर्पण, घरिघरि आत्मसमर्पण गर्दै गर्दै अगाडि बढिराखेको सत्ता हो। जुनसुकै पावरफुल दुई तिहाईको सत्ता भनियोस् या जुनसुकै, यति कमजोर इतिहासमा यति कमजोर शासकहरू कहिल्यै पनि आएको छैन भन्नुपर्दा हामीलाई दुःख लाग्छ। हामीले प्रदेश सभामा पनि बारम्बार दुई तिहाई हासिल गरेर पनि यति नालायक खालको, तिनीहरूले नालायक भनेर त्यहाँ प्रदेश सभामा शब्द प्रयोग हुँदा तिनीहरूले नियमापति जनाए, तर यो लायक नभएको सरकार भन्दा तिनीहरूले फेरि टेबल पिटे, त्यो अवस्थाका छन् तिनीहरू। र भनेपछि मैले भन्न चाहेको कुरा के हो भने अहिले त आत्मसमर्पण यति घडीमा गइसकेको छ कि डलर र आइसीको अगाडि त्यो पाउने भएपछि, त्यसको पछि कुद्न पाउने भएपछि जे पनि जायज, त्यो मानसिकता अहिले एनजिओ आइएनजिओका जुन कुराहरू आइराखेका छन्, यी शासन सत्तामा बस्नेहरू नेपालको सन्दर्भमा आइएनजिओ सबभन्दा बढ्ता चलाइराखेको कसैले हो भने यो दाहाल एन्ड ओली कम्पनीको सरकार या पार्टीले नै हो। यहाँनिर यसको बारेमा यो गलत हो, यो डलर र आइसीको पछाडि कुदेसम्म गएसम्म हाम्रो समाजमाथि उठ्नै सक्दैन। आत्मस्वाभिमानका साथ आत्मनिर्भर भएर, परनिर्भर भएर होइन, विदेशीहरूले चलाएर होइन, त्यसरी होइन, हामी आफै कसरी अगाडि बढ्ने भन्ने विषयमा युवाहरूलाई त्यो स्वाभिमानीको पाठ बिस्तारै हामीले सिकाउनु पर्ने आवश्यकता छ। सिक्किमको कुरा उठिसकेको छ यहाँ, अहिले भर्खरैको काश्मीरको कुरा उठिसकेको छ। हामी सबैलाई थाहा छ काश्मीरको कुरा आउँदा त्यो भनेको अलग संविधान भएको देश हो, ठाउँ हो, साथसाथै उसको अलग कानुन छ र साथसाथै उसको अलग झन्डा छ। 70 वर्ष अगाडि 1947 अक्टोबरमा के डिसिजन त्यो भारतसँग त्यो नजिक हुने कि भनेर तिनीहरूले निर्णय गरेका थिए, तर वास्तवमा त्यसको निर्णय भारत स्वयंले मात्र गर्न पाउँदैन। त्यो पाकिस्तान त्यसमा छ, चाइना त्यसमा छ र भारत र अन्तिममा युएन अथवा त्यहाँका जनताको जनमत सङ्ग्रहद्वारा मात्र सम्पूर्ण कुराको निर्णय हुन्छ भन्ने बकाइदा त्यो अन्डरस्ट्यान्डिङ छ। नेहरूले त्यही स्वीकारेरै त्यो एक किसिमले इन्डिया र काश्मीरको बिचमा एक किसिमको सम्झौता भएको थियो पहिला। तर अहिले एकाएक 370 धारा, भारतको संविधानको धारा 370 र 35 त्यो उल्लङ्घन गरेर त्यसलाई बर्खास्त गरेर त्यसलाई खतम पारेर अहिले एकाएक काश्मीरलाई आफ्नो अभिन्न अङ्गको रूपमा अगाडि बढाएको छ। र प्रश्न एउटा त्यो घटनासँग मात्र सीमित छैन। अहिले हामी सबैले बुझ्नुपर्ने र एकजुट भएर उठ्नुपर्ने कुरा सवाल कहाँनिर छ भने दोस्रो पालो कसको आउनेछ भने भुटानको, भुटान पछि अर्को पालो कसको नआउला भन्न बेर छैन भने हाम्रो हो। उसको नियोजित यो एक किसिमको कदम हो, त्यहाँनिर हो। काल पल्केकोमा हामीले चिन्ता व्यक्त गरिरहेका हौँ। यहाँनिर हामी हरेक युवाहरूले काश्मीरको केस भनेको केवल काश्मीरको केस होइन, काश्मीरको बिउ उसले ठाउँ ठाउँमा दक्षिण एसियाका देश देशमा रोप्न चाहन्छ। श्रीलङ्कामा उसले गडबड गर्दैछ, मालदिप्सको बारेमा त मैले बताउनै पर्दैन, भुटानको बारेमा मैले भनिहालेँ, उल्लेख गरिहालेँ। साथसाथै अहिले हाम्रो सरोकारको विषय के छ भने हाम्रो यो देशका शासकहरूले बारम्बार आत्मसमर्पण गर्दै हिँडेको इन्डो पेसिफिक नीति बमोजिम नेपाललाई अमेरिकाको सैनिक अखडा बनाउनलाई स्वीकारिसकेको छ अहिलेको परराष्ट्र मन्त्री र अहिलेको सरकारले। त्यो अवस्थामा अत्यन्त संवेदनशील छ यो घडी। त्यही बेलामा काश्मीरको यो केस हुनु भनेको नेपालीहरू बिउज है भन्ने आह्वान पनि हो त्यो। त्यसकारण अहिले दक्षिण एसियामा जुन किसिमले भारतीय विस्तारवादले अत्यन्त भित्री तहसम्म पुगेर, जनताको तहसम्म पुगेर त्यहाँको जीवन नै ध्वस्त बनाउने, ती देशहरू आफ्नो चङ्गुलमा ल्याउने जुन किसिमले प्रयास भइराखेको छ, यसको बारेमा हामीले बोल्नै पर्छ। काश्मीर केवल काश्मीर होइन, काश्मीरको बिउ छर्ने खतरासँग हामीले सरोकार राख्न आवश्यक छ। त्यसकारण त्यो नेपालको सन्दर्भमा अब राष्ट्रवादी, राष्ट्रियता आदि इत्यादि जुन शब्दहरू आउँछन्, देशभक्त आदि इत्यादि जुन प्रसङ्गहरू आउँछन्, नेपालको सन्दर्भमा जो व्यक्ति, जुन पार्टी, जुन सङ्गठनले भारतीय विस्तारवादको विरोध गर्छ, त्यो पार्टी, त्यो सङ्गठन, त्यो व्यक्ति राष्ट्रवादी भन्नुहोस् या देशभक्त भन्नुहोस्, त्यो हो जसले भारतीय विस्तारवादले गरेका हरेक कदमको समर्थन या स्वीकार छ, तिनीहरू देशघातीहरू हुन्, तिनीहरू देशद्रोहीहरू हुन् भन्नु भन्दा फरक पर्ने छैन। अहिलेको सन्दर्भमा अब काश्मीरको केस भएको लगभग 10 दिन हुन लागिसक्यो। नेपालको सरकारले चु नबोल्नु भनेको के हो? के त्यो आत्मसमर्पण होइन? बोल्नु पर्दैन? बोल्नै पर्छ। यदि यो देश खुब फुर्ती लाएर 2/3 हामी कम्युनिस्ट सरकार समाजवादतिर उन्मुख आदि इत्यादि जेसुकै तिनीहरूले भने तापनि यो सवालमा दक्षिण एसिया आफ्नै आँगनमा घटेको घटनाप्रति प्रतिक्रिया जनाउन नसक्नु भनेको सबभन्दा ठुलो फेलियर, परराष्ट्र नीतिको फेलियर हो, देशको अथवा त्यो सरकारको फेलियर हो। एकजना परराष्ट्रसँग अलिकति विदेश नीतिसँग सामान्य रूपमा बुझेका विद्यार्थीलाई पनि उसले कन्भिन्स गर्न सक्दैन। उसले बोल्नै पर्छ, कि त समर्थन गर, होइन भने उसले विरोध गर्नै पर्छ। अन्तर्राष्ट्रिय सम्बन्ध विदेश नीतिको एउटा सामान्य सिद्धान्त हो। तर यो सरकार यसमा जानी बुझिकनै, उसले नबुझेर होइन, जानी बुझिकनै उसले बोलेको छैन, चु पनि बोलेको छैन, उसको पार्टीले बोलेको छैन। दुई दुईवटा अध्यक्ष छ, पहिला भयो त एउटाले अर्को देशको बारेमा बोल्ने, एउटाले अर्को देशको बारेमा बोल्ने, खोइ त भारतको विषयमा बोलेको, त्यो काण्ड त्यो घटनाको विषयमा बोलेको खोइ। हामी युवाहरूले अब त्यस्ता प्रश्नहरू हामीले तेर्स्यायौँ भने हामी युवा हौँ, होइन भने हामी पनि के हौँ, हामी आफैले छानबिन गर्नुपर्ने आवश्यकता पर्न सक्नेछ। त्यसकारण विषयवस्तु अथवा छलफल गर्नुपर्ने विविध विषयहरू छन्। हामीसँग समय निकै थोरै छ। म यहाँहरूसँग यति कुराहरू अनुरोध गरेर म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।